Welcome to Smart GK. Smart जीकेमा तपाईलाई स्वागत छ। आज 19 गते पुस महिना, आज 19औं भिडियो अपलोड गर्दैछु म अधिकृतको लागि। र तपाईहरुलाई के जानकारी गराउन चाहन्छु भने तपाईलाई कुनै आइक्यूको कुनै पनि क्वेसनको प्रब्लम छ भने मलाई फोटो क्लिक गरेर स्मार्ट जीके पेजमा पठाउनु होला। म त्यति बेलै सोल्भ गरेर तपाईलाई पठाइदिन्छु। त्यति बेला नभए नि एकछिन ढिलो भए नि केही छैन, म तपाईलाई सोल्भ गरेर चाहिँ पठाइदिन्छु। तयारीमा चाहिँ कमर कसिहाल्नुहोस्, तयारीमा केही पनि बाधा नआओस् भन्नको लागि मैले त्यस्तो गरिदिएको। तपाईँहरूलाई कुनै कन्फ्युजन छ तुरुन्त मलाई मेसेज गरिदिइहाल्नुहोस्, म तुरुन्तै तपाईँलाई सकेसम्म चाँडै त्यसको सोलुसन पठाइदिन्छु। अब सुरु गरौँ आजकोमा जनावर, पंक्षी र कीटपतङ्गको बारेमा केही चर्चा गरौँ। पोथी सिंह फिमेल लायनलाई के भनिन्छ? लायननेस। विश्वमा सबैभन्दा सानो पक्षी कुन हो? Bee humming bird. विश्वको सबैभन्दा ठुलो माछा कुन हो? Whale shark, whale shark. संसारको सबैभन्दा ठुलो प्राणी कुन हो? प्राणी पनि ब्लू व्हेल नै हो। लम्बाइ 110 फिट 2 इन्च, तौल 210 टन हुन्छ। सिंहको बच्चालाई के भनिन्छ? कब। त्यस्तै ढाडमा हाड भएका प्राणीलाई के भनिन्छ? भर्टिब्रेट्स। त्यस्तै सिंहको बच्चालाई हामीले गऱ्यौँ। बच्चाहरूको बारेमा हेर्नुभयो भने तपाईँको बच्चाभन्दा नि पोथी जनाउने पहिला हेरौँ। पोथी जनाउने सिंहको पोथीलाई के भनिन्छ त? लायोनेस इङ्ग्लिसमा हेरिसक्यौँ हामीले। त्यस्तै ढाडमा हाड भएका प्राणीलाई के भन्छ? भर्टिब्रेट्स भइसक्यो। पक्षीहरूको फुल एक सम्बन्धी अध्ययन गर्ने विधालाई के भनिन्छ? ओलोजी। र ओनोकोलोजी भनेको अब क्यान्सरसँग सम्बन्धित हुन्छ। किटपतङ्गको अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? इन्टोमोलोजी। पक्षीहरूको अध्ययन गर्ने शास्त्र विज्ञानलाई के भनिन्छ? अरिन्थोलोजी, ओरिन्थोलोजी। सरीसृप जसलाई रेप्टाइल भनिन्छ को अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? हर्पेटोलोजी। माछाहरूको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? इचितोलोजी। ब्याक्टेरियाको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? ब्याक्टेरियोलोजी। सबैभन्दा छिटो उड्न सक्ने चरा कुन हो? Spine tailed swift. त्यस्तै मरुभूमिको जहाज भन्नाले कुन प्राणीलाई बुझिन्छ? ऊँट। त्यस्तै जिब्रोले पसिना छाड्ने कुकुर हो। र सबैभन्दा ठुलो आँखा भएको घोडा। त्यस्तै सात भाइ भनेर जङ्गल ब्याब्लरलाई चिनिन्छ चरामा। त्यस्तै स्पेनको चरा हेर्नुभयो भने चिल हो राष्ट्रिय चरा। कहिले पनि आँखा नछिम्काउने जीव भनिन्छ माछालाई। त्यस्तै 7वटा हाड घाँटीमा भएको जनावर जिराफ हो। र चितुवा सोमालिया देशको राष्ट्रिय जनावर हो। त्यस्तै लामा कुन वर्गमा पर्दछन्? ऊँट, क्यामल। भाले जेब्रालाई के भनिन्छ? स्टाइलिन। त्यस्तै भाले गधालाई के भनिन्छ? ज्याक। टाइगर बर्ड भन्नाले कुन चरालाई बुझिन्छ? बिटन बर्ड। बिरालोको औसत आयु कति हुन्छ? 13 वर्ष। त्यस्तै बिरालोको शरीरमा कतिवटा हाड हुन्छ? 290वटा हाड हुन्छ बिरालोको शरीरमा। र सबैभन्दा चाँडो पौड्ने पक्षी कुन हो? गेन्टु पेङ्गुइन, गेन्टु पेङ्गुइन, गेन्टु है त, पेङ्गुइन मात्र होइन, पेङ्गुइनको पनि जात गेन्टु भनेर भनेको हो। त्यस्तै हमिङ बर्डको अघि कुरा गरेको थियौँ, सबभन्दा सानो हमिङ बर्ड बी हमिङ बर्ड, त्यसको अन्डाको तौल हेर्नुभयो भने 0.37 ग्रामको मात्र हुन्छ। सबैभन्दा सानो अन्डा पार्छ उसले। त्यस्तै लोर्खे स्क्वाइरलको बच्चालाई के भनिन्छ? पप। लाटो कोसोरोको बच्चालाई के भनिन्छ? ओलेट। IUCN का अनुसार विश्वमा कति प्रजातिका चरा पाइन्छन्? 9865, 9865। विश्वमा पाइने सबैभन्दा ठुलो चरा कुन हो? अस्ट्रिच। चराहरूलाई कति समूह ग्रुपमा बाँड्न सकिन्छ? 29 ग्रुपमा। चराचुरुङ्गीलाई डर देखाउने प्रयोग गरिने यन्त्रलाई के भनिन्छ? स्क्र्याक्रो। पुतलीहरूको टेस्ट सेन्सर कहाँ हुन्छ? खुट्टा मुनि। पुतलीको कुन जात विश्वको सबैभन्दा बढी पाइन्छ? Female queen Alexandra butterfly. सबैभन्दा गह्रौँ उड्ने चरा कुन हो? कोरी बस्टार्ड। संसारको सबैभन्दा ठुलो छेपारो लिजार्ड कुन हो? Komodo dragon.
मौरीको उड्ने वेग फ्लाइङ स्पिड कति हुन्छ? 13 देखि 15 किलोमिटर प्रति घन्टा। मह उत्पादन गर्ने समयावधिमा मौरीको आयु कति हुन्छ? 6 हप्ता। विश्वको सबैभन्दा गह्रो सर्प कुन हो? गौरो सर्प एनाकोन्डा, भारी भनिन्छ गौरो भनेको। विश्वमा सबैभन्दा बढी लम्बाइ भएको किरा कुन हो? Walking stick. कुन चराको दाँत हुँदैन? लाटो कोसेरो। पोथी किरालाई साधारणतः के भनिन्छ? लेडी बग। अनि स्टारफिसको हेर्नुभयो भने सबै बच्चा भाले हुन्छ है त स्टारफिसको। त्यस्तै व्हेल सार्क सबैभन्दा ठुलो फुल पार्दछ व्हेल सार्कले नै। त्यस्तै सुगाको समूहलाई अङ्ग्रेजीमा कम्पनी भनिन्छ र भ्याउकिरीको बच्चालाई अप्सरा भनिन्छ। कोइलीको स्वरलाई पञ्चम र उभिएर निदाउने जनावर घोडा हो। त्यस्तै शत्रुबाट बच्न पुच्छर खसालेर भाग्ने प्राणी मौसुली। कुन अस्ट्रेलियामा बाँदर पाइँदैन है त, अस्ट्रेलिया महादेशमा बाँदर पाइँदैन। त्यस्तै अरू प्राणीको रगत खाएर बाँच्ने चमेरो पेङ्गुइन चमेरो हो, पेङ्गुइन नाम चरोको नाउँ हो। त्यस्तै हिउँको बादशाह भनेर भेम्पायरलाई बुझिन्छ। त्यस्तै पेङ्गुइनका 6 वर्ग छन् भने 18 प्रजाति छन् पेङ्गुइनको। त्यस्तै सजीव हलो भनेर गडेउलालाई चिनिन्छ र जनावरको अन्तर्राष्ट्रिय अधिकारवादी संस्था भनेको पेटा हो, PETA PETA. त्यस्तै तपाईँले सबैभन्दा ठुलो हाड नभएको इन्भर्टिब्रेट जनावर ह्यान्ड स्क्विड हो। गडेउलाका कतिवटा मुटु हुन्छन्? 5वटा। सबैभन्दा सानो लाटो कोसेरो जातलाई के भनिन्छ? Elf owl, 1.5 ounce weight हुन्छ उसको। विश्वमा जम्मा प्राणीको सङ्ख्याको कति प्रतिशत किरा इन्सेक्ट छ? 80%। I think 19% मात्र भर्टिब्रेट्स हो भन्ने लागेको थियो मलाई, यहाँ 81 हुनुपर्ने हो जस्तो लाग्छ। कुन किराले आफ्नो टाउको घुमाउन सक्छ? प्रेइङ म्यान्टिस। भाइरसको मुख्य विशेषता के हो? जनावरको तन्तुमा सङ्ख्या बढाउने। सबैभन्दा राम्रो दृष्टि शक्ति सार्पेस्ट भिजन कुन चराको पाइन्छ? हक। त्यस्तै गोमन सर्पको वैज्ञानिक नाम के हो? नाजा नाजा। मुसाको आयु कति हुन्छ? 4 वर्ष। युकिलेप्सको पात खसेर खाएर बाँच्ने जनावर को हो? कोएला। स्यालको वैज्ञानिक नाम के हो? क्यार्निस क्युरिस। सुगाको आयु कति हुन्छ? 80 वर्ष। त्यस्तै पाण्डाको प्रमुख आहार के हो? यो 8 वर्ष हुनुपर्ने हो सुगाको आयु, 80 वर्ष हुन्छ र? मलाई थाहा भएन, कसैलाई थाहा छ भने भन्नुहोस्। यो 8 वर्ष हुनुपर्ने हो यहाँ। पाण्डाको प्रमुख आहार के हो? बाँसको ढाड, ब्याम्बो सुट। आदर्श बस्ने ठाउँलाई के भनिन्छ? होल्ट। पेङ्गुइनको समूहलाई के भनिन्छ? कोलोनिज। पौडिरहेको माछाको समूहलाई के भनिन्छ? स्कुल। बिरालो वर्ग क्याट फ्यामिलीको सबैभन्दा ठुलो प्रकार कुन हो? बाध। सबैभन्दा चाँडो दौडिने प्राणी कुन हो? चिता। ब्यासहरूको समूहलाई के भनिन्छ? प्याक, ब्वाँसहरू भनिन्छ। ड्रागन फ्लाईको कतिवटा पखेटा हुन्छ? 4वटा। जीवनभरि एकपटक मात्र फुल पार्ने चरा कुन हो? काग। त्यस्तै रगत जस्तो रातो पसिना आउने जीव जलगैँडा। त्यस्तै हावामा उड्न सक्ने भ्यागुता रेकाफोरस पोलाइडोस हो। त्यस्तै संसारको सबैभन्दा ठुलो उभयचर प्राणी सलमान्दार नामक छेपारोलाई भनिन्छ। त्यस्तै माकुराले जालो बुन्दैन, माकुराको एउटा जातले जालो बुन्दैन, त्यसको नाम हो टारोन्टुला। संसारमा पाइने एकमात्र विषालु चरा भनेको पिथोहिवी हो। त्यस्तै बेलायतमा पाइने एकमात्र विषालु सर्प भनेको एडर, ADDER adder. संसारको सबैभन्दा ठुलो प्रजाति भ्यागुता प्रजातिको भ्यागुता हेर्नुभयो भने गोलिया फ्रग भनिन्छ त्यसलाई। कुन जीवको शरीरमा 99% पानी हुन्छ? जेली फिसको शरीरमा। बिरालोको शरीरमा कति किसिमको मांसपेशी हुन्छ? 517 किसिमको। त्यस्तै 10 चौरी गाईको पुच्छरको रौँलाई के भनिन्छ? चमर। सबैभन्दा धेरै समयसम्म बाँच्न सक्ने स्थल जीव कछुवा रहेको छ भने सेतो रगत हुने जीव साङ्लो। कहिले आँसु नझार्ने जीव चिम्पान्जी। र जीव वर्गीकरणका पिता भनेर कार्ल लिन्सलाई चिनिन्छ भने एउटा जातिको कुकुर हो जो भुक्दैन, त्यसलाई बासेन्जी जाति भनिन्छ। त्यही जातिको कुकुर किन्न बेस होला जसलाई कुकुर मनपर्छ। यहाँ कुकुर भुकेर पनि हैरान गर्छ काठमाडौँको घरको बास अरूलाई, आफूलाई मन परिरहेछ भन्दैमा अरूलाई चाहिँ डिस्टर्ब चाहिँ नगरौँ भन्ने मेरो मान्यता छ।
नेपालबाट जर्मनीमा पठाइएको गैँडाको बच्चाको नाम के थियो? पुन्टी। फुल पार्ने बित्तिकै मर्ने माछा इल माछा हुन्, सर्प जस्तो देखिरहन्छ त्यो इल माछा। त्यस्तै जीवनभरि भइसक्यो। जेब्राको समूहलाई के भनिन्छ? हर्ड। सर्पले गन्धको लागि कुन अङ्ग प्रयोग गर्छ? जिब्रो। बेबी डियरलाई के भनिन्छ? फाउन। मानिस जस्तै हाँस्ने जीव कुन हो? हायन। सबैभन्दा लाटो प्राणी कुन प्राणीलाई भनिन्छ? जिराफ। सबैभन्दा बाठो प्राणी केलाई भनिन्छ? चिम्पान्जी। फुलपारी उभिने चरा कुन हो? पेङ्गुइन। सबैभन्दा बढी फुल पार्ने चरा कुन हो? तित्रा। कोइला कहाँ पाइन्छ? अस्ट्रेलियामा। शत्रुले आक्रमण गर्दा बालुवामा लुक्ने प्राणी कुन हो? शुतुरमुर्ग। आफ्नो गर्भधारण टाउकोमा हुने जीव कुन हो? उडुस। नेपालमा अर्नाका लागि कुन ठाउँ प्रसिद्ध छ? कोशी टप्पु। अस्ट्रिच, एमु र किवीको एउटै गुण के हो? पखेटा भएर पनि उड्न नसक्ने। उड्ने फ्याउरो भन्नाले कुन प्राणीलाई बुझिन्छ? लाटोकोसेरो। सबैभन्दा ठुलो आँखा भएको जीव कुन हो? घोडा। सबैभन्दा ठुलो जल प्राणी ब्लू व्हेल। मरुभूमि जहाज ऊँट। त्यस्तै माछाको वासस्थान केलाई भनिन्छ? कुर। कुकुरको पसिना कुन अङ्गबाट बन्छ? जिब्रो। पानी नपाइने पनि जीव बाँच्न सक्ने छेपारो। कुकुर वर्गको सबैभन्दा ठुलो प्राणी ब्वाँसो। संसारको सबैभन्दा ठुलो मांसपेशीको प्राणी उत्तर ध्रुवी सेतो भालु भनिन्छ। फुल नपारी बच्चा जन्माउने सर्प, फुल नपारी बच्चा जन्माउने सर्प करेत। ऊँटको बच्चालाई के भनिन्छ? उल्लु। घोडाको बच्चालाई के भनिन्छ? बेछोडो, बेछेडी। परेवाको वासस्थानलाई के भनिन्छ? गन्ज। भालुको बच्चालाई के भनिन्छ? गद्दु। गधाको बच्चालाई के भनिन्छ? गाँडु, पाजी। त्यस्तै हात्तीको पोथीलाई दोई भनिन्छ। सुँगुरको पोथीलाई भुनु, बनेलको पोथीलाई भुनी, घोडाको पोथीलाई घोडी, गधाको गधी, गोइरेलाको पोथीलाई कोको, याकको पोथीलाई नाक, बाँदरको पोथीलाई सुन्दरी, मृगको पोथीलाई मण्डुली र झाम भनिन्छ भने साँढेको पोथीलाई कोइली। त्यस्तै वैज्ञानिक नामहरू हेर्नुभयो भने परेवाको कोलोबालिभा, कागको गोरोवेस मार्कोसी। त्यस्तै वासस्थान हेर्नुभयो भने कुखुराको वासस्थानलाई खोर भनिन्छ, बाघ भालुको ओढार, घोडाको तबेला, चराचुरुङ्गीको गुड, परेवाको गन्ज, माकुराको जालो, मुसाको सर्प, मुसा सर्पको दुलो, माहुरी चाका, माछाको कुर, घमिराको देवल, चमेरोको दलिन, हात्तीको हात्तीसार, बाख्रा र सुँगुरको खोर, गाईबस्तुको गोठ भनिन्छ। हस् त, यसका साथै अरू भिडियो लिएर उपस्थित हुनेछु। तपाईँ लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।